नमस्कार, म रामबाबु पराजुली, पञ्चकन्या गाउँपालिका 3 नम्बर वडाको वडाध्यक्ष। म यस पञ्चकन्या माध्यमिक विद्यालयको व्यवस्थापन समितिको सदस्यको रूपमा पनि अब काम गरिरहेको छु। अब अगाडि बढौँ सर।
जानुहोस् जानुहोस् सर, जानुहोस्।
ए हस्, धन्यवाद। अब सर्वप्रथम म यो आरके बुलन्द आवाज प्रालीका राजन सर लगायत सम्पूर्ण सरहरूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो पञ्चकन्या गाउँपालिका गाउँ कार्यपालिकाको निर्णयलाई यहाँले स्वीकार गरेर यहाँ पञ्चकन्या माध्यमिक विद्यालय लगायत मैले यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गरेँ। हाम्रो पञ्चकन्या गाउँपालिका गाउँ कार्यपालिकाको हाम्रो बैठक हुँदै गर्दा यहाँले जुन थोरै समय मागेर गाउँ कार्यपालिकाको बैठकमा यहाँ प्रवेश गर्नुभयो। सुरुमा यहाँ प्रवेश गर्दाखेरि हामी पनि अब को मान्छे आए के, हामी अब त्यति परिचित पनि थिएनौँ र पछि यहाँले समय माग्नुभयो, अध्यक्षज्यूले समय दिनुभयो र आफ्नो समयमा यहाँले जुन हामीलाई प्रस्तुति देखाउनु भयो, उहाँको त्यो सुरुको त्यो प्रस्तुतिले नै हामीलाई प्रभावित पार्नुभयो, हामी प्रभावित भयौँ र यो कार्यक्रम जसरी नै गर्नुपर्छ भन्ने हिसाबले हाम्रो त्यहाँ छलफल भयो र हामीले निर्णय गर्न सफल भयौँ र त्यही निर्णय अनुसार नै यहाँहरू हाम्रो पञ्चकन्या गाउँपालिकाको 11वटा माध्यमिक विद्यालय, सम्भवतः सबै विद्यालय समेट्ने, त्यो 5 कक्षाभन्दा तलको पनि समेट्ने नै भन्ने उद्देश्य हो र त्यो 5 कक्षाभन्दा तलको समेट्न सकेन भने पनि 5 कक्षाभन्दा माथि पढाइ हुने सबै विद्यालय र विशेष गरी अब 11वटा माध्यमिक विद्यालयलाई बढी फोकस गरेर यो कार्यक्रम सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ अब इन्द्रायणी माध्यमिक विद्यालयबाट सुरु गर्नुभएको जुन कार्यक्रम हिजो राष्ट्रिय माध्यमिक विद्यालय हुँदै अहिले हामी पञ्चकन्या माध्यमिक विद्यालयमा त्यो सम्पूर्ण कार्यक्रम सकेर अहिले हामी अब यो चरणको हामी अहिले यहाँ छौँ र यहाँहरूको यो प्रस्तुति असाध्यै अब राम्रो लाग्यो। मैले सुरुमा नै अब यहाँहरू जो कार्यपालिकाको बैठकमा राजन सर आउनुभयो, उहाँले म थोरै बोल्छु भन्नुभयो। थोरै समयमा उहाँको त्यो प्रस्तुतिले नै हामी प्रभावित भयौँ र हामीले निर्णय गऱ्यौँ। त्यही अनुसार अहिले हामी यहाँ कार्यक्रममा छौँ र अब सुरुमा म इन्द्रायणी पनि राष्ट्रिय माविमा पनि म जाने भन्ने नै थियो। अध्यक्षज्यूले तपाईँ चाहिँ सबै विद्यालयमा पुग्नुहोला भनेर मलाई अब त्यो जिम्मेवारी पनि दिनुभएको थियो र शिक्षा शाखाको धर्म सर र म चाहिँ सबै विद्यालयमा पुग्ने भन्ने हाम्रो सल्लाह पनि भएको थियो। त्यही अनुसार अब धर्म सर र म जाने भन्ने थियो। म विशेष अब वडाको विशेष कामले म हिजो र अस्ति जान सकिनँ, सम्भवतः म भोलि र पर्सिको कार्यक्रममा उपस्थित हुन्छु भन्ने अब मैले यही भन्न चाहन्छु। र सुरुमा अब यहाँहरू जुन पञ्चकन्या माध्यमिक विद्यालयमा जुन अब प्रवेश गर्नुभयो होइन, प्रवेश गरेदेखि तपाईँहरूको क्रियाकलाप चाहिँ मैले सुरुबाटै एकदमै राम्रोसँग अध्ययन अवलोकन गर्ने जुन अवसर पाएँ त्यो असाध्यै सराहनीय छ, असाध्यै महत्त्वपूर्ण छ। र सुरुमा तपाईँहरू अब यहाँ अब हामीले 11 बजे भनेर सूचना हामीले प्रकाशित गर्दाखेरि म चाहिँ त्यो 11 बजेभन्दा अलिक चाँडै नै म 10:30 बजेतिर यहाँ आइपुग्दा ठ्याक्कै म सँगसँगै तपाईँहरूको टिम त्यो निर्धारित समयभन्दा पनि अब अगावै सुरुमै आइसक्नुभयो र तपाईँहरूले अब सुरुमा अब कसरी चाहिँ अब विद्यालयको प्रधानाध्यापकले चाहिँ अब यहाँ के के काम गरिरहनु भएको छ होइन, अब यहाँ विद्यालयको प्रधानाध्यापकले आफ्ना टिमका साथीहरूलाई कसरी चाहिँ अब होइन काम लगाइरहनु भएको छ त्यो सम्पूर्ण कुराको यहाँहरूसँगै अब मैले पनि अब होइन अवलोकन गरिरहेँ। अब त्यो मैले विशेष हेड सरलाई पनि धन्यवाद दिन चाहन्छु र अभिभावकहरूलाई पनि उहाँले त्यही किसिमले अब होइन अब खबर गर्नु भएको छ, अभिभावकहरू आइपुग्नु भयो। अब तर अभिभावक जति आउनुपर्ने हो त्यति चाहिँ अब अभिभावक आइपुग्नु भएन। अभिभावकको सङ्ख्या चाहिँ अहिले मैले अब न्यून नै देखेँ। अब त्योभन्दा नि बढी अभिभावक आइपुग्नु भयो भने असाध्यै अब होइन रमाइलो हुन्थ्यो भन्ने लाग्छ। र म यहाँ एक दुईवटा कुरा चाहिँ के जोड्न चाहन्छु भने यो कार्यक्रमको मुख्य उद्देश्य अब हामीले कुन उद्देश्यका साथ यो निर्णय गऱ्यौँ भने हामी चाहिँ निर्वाचित भएदेखि नै विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी अहोरात्र अब त्यो विषयमा चाहिँ हामी अब लागिरह्यौँ। हामीले विज्ञहरूसँग पनि छलफल गऱ्यौँ कसरी चाहिँ यो पञ्चकन्या गाउँपालिकाको 5वटा वडामा चाहिँ शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्न सकिन्छ भनेर चाहिँ हामी लागिरह्यौँ। अब त्यो अन्तर्गत हामीले धेरै अब रचनात्मक कामहरू जुन शैक्षिक गुणस्तर अभिवृद्धिको लागि हामीले गरेका छौँ र हामीले चाहिँ अब यो विगतका वर्षहरूमा अब यो प्रत्येक विद्यालयका शिक्षक र विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, जो चाहिँ उत्कृष्ट हुनुहुन्छ उहाँलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, प्रतिस्पर्धा गराउने, त्यो हिसाबले पनि पुरस्कृत गर्ने र उहाँहरूको आत्मबल बढाउने।
किसिमको कामहरू गऱ्यौँ। हामीले चाहिँ अब यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो सामुदायिक विद्यालय, जो जुन विद्यालय उत्कृष्ट छन् त्यो सबै उत्कृष्ट विद्यालयहरूको प्रधानाध्यापकहरूलाई शैक्षिक अध्ययन अवलोकन भ्रमण गराएर त्यहाँका राम्रा पक्षहरू चाहिँ आफ्नो विद्यालयमा लागू गर्नको लागि हामीले त्यसरी प्रधानाध्यापकको शैक्षिक अध्ययन अवलोकन भ्रमण गराएर पनि शैक्षिक गुणस्तर सुधार गर्ने कुरामा हामी लागि नै रह्यौँ। यही सन्दर्भमा अब यो शिक्षक, विद्यार्थी र अभिभावकको जुन यो होइन अब संयुक्त यो किसिमको बैठक, हामीले यो किसिमको कार्यक्रम, यो किसिमको भेला चाहिँ त्यति हामीले गहिरो गरी सोचिरहेको अवस्था थिएन र यो कार्यक्रम पनि यो शिक्षक, विद्यार्थी र अभिभावक यसरी एकै ठाउँमा राखेर अन्तर्क्रियात्मक हिसाबले अगाडि बढ्छ भन्ने कुरा हामी पनि अलि अलि अब यति बुझिरहेका थिएनौँ। र आजै अब मैले यो कार्यक्रम हेर्दाखेरि यति महत्त्वपूर्ण कार्यक्रम रहेछ जो शिक्षक, विद्यार्थी र अभिभावक एकै ठाउँमा राखेर शिक्षकले के के कामहरू पुरा गर्ने, अभिभावकले के के गर्नुपर्ने र विद्यार्थीले के के गर्नुपर्ने, आफ्नो जिम्मेवारी के के हो, आफ्नो काम कर्तव्य र अधिकार के के हो, विद्यार्थीले पढ्दाखेरि अब कसरी पढ्नुपर्ने, शिक्षकले पढाउँदाखेरि कसरी पढाउनु पर्ने, अभिभावकले कस्तो भूमिका निर्वाह गर्नुपर्ने, त्यो सबै कुरा चाहिँ यहाँहरूले यथार्थ रूपमा त्यो बुझिने गरी अब त्यो चाहिँ एकदमै अब त्यो शिक्षक, अभिभावक र विद्यार्थीलाई अभिनयको माध्यमद्वारा यहाँहरूले चाहिँ जुन बुझाउने कोसिस मात्रै होइन, पूर्ण रूपमा बुझाउन सफल हुनुभएको छ। त्यो अर्थमा पनि मैले यहाँहरूलाई विशेष धन्यवाद व्यक्त गरेँ। र यो विद्यार्थी र अभिभावक र शिक्षक यो तीन थरी चाहिँ अब विद्यालयको गुणस्तर अभिवृद्धिको लागि अघि अब यहाँ उदानको तीनवटा खुट्टा भन्नुभएको थियो सरले, त्यो असाध्यै अब महत्त्वपूर्ण कुरा भन्नुभएको छ। त्यो अभिभावकले आफ्नो कर्तव्य पुरा गरेन र शिक्षक र विद्यार्थी मात्रै लगनशील भयो भने पनि शैक्षिक गुणस्तर नआउन सक्छ। अभिभावकले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, अब शिक्षकले पनि होइन त्यो हिसाबले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो र विद्यार्थी पनि त्यो हिसाबले लगनशील भए भने मात्रै शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ भन्ने कुरा हो। मैले यो शैक्षिक गुणस्तर अभिवृद्धिको जुन अब यो पाटो छ, अब त्यो तिनै पक्षलाई राखेर गर्ने होइन, यो असाध्यै महत्त्वपूर्ण छ भनेर मैले भने। यसमा यो असाध्यै महत्त्वपूर्ण पनि रह्यो र मैले यहाँ थोरै अभिभावकहरू हुनुहुन्छ, अब मैले यो कार्यक्रमहरू पुनः फेरि यो आरके बुलन्द आवाज प्रणालीलाई अनुरोध गरेर हामीले अब होइन यो नीति तथा कार्यक्रममा राखेर बजेट विनियोजन गरेर फेरि ल्याउने म कोसिस गर्नेछु। म कार्यपालिकामा त्यो प्रस्ताव लिएर जानेछु, त्यो मैले यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। र अर्को अब यो बुलन्द लिडर छनौट, अब यो सँगसँगै शैक्षिक गुणस्तर सँगसँगै यो शैक्षिक गुणस्तर जुन अन्तर्क्रियात्मक तरिकाले जुन शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भन्ने अन्तर्क्रियात्मक साथसाथै अब यो पञ्चकन्या गाउँपालिकाभरि अब बोल्ने कला होइन, त्यो बोल्ने कला र विषयवस्तुको दक्षता कुन विद्यार्थीमा कति अन्तर्निहित प्रतिभा छ, त्यो अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउने जुन यो बुलन्द लिडर छनौट उहाँहरूले त्यो गर्नु भएको छ होइन, त्यो असाध्यै महत्त्वपूर्ण। हामीले चाहिँ यो सोचेको पनि थिएनौँ यो बुलन्द लिडर यसरी छनौट गर्ने भनेर होइन। अब यो हामीले सोचेको भन्दा बढी प्रभावकारी तरिकाले उहाँहरूले सम्पन्न गर्नु भएको छ। सबै नमिलिकन नहुने, शिक्षक, विद्यार्थी, अभिभावक यो अन्तर्क्रिया पनि भयो। अभिभावकले के के आफ्नो जिम्मेवारी पुरा गर्ने अहिलेसम्म गर्नु भएको छ कि छैन भन्ने कुरा अभिभावकलाई सोधेर, विद्यार्थीलाई सोधेर, शिक्षकलाई सोधेर, ठ्याक्कै अब शिक्षक, विद्यार्थी र अभिभावकलाई अगाडि राखेर यहाँहरूले ल तपाईँको बा आमालाई सोध्नुहोस् त, तपाईँलाई के उद्देश्य राखेर बा र आमाले चाहिँ तपाईँलाई विद्यालय पठाउनु भएको छ भनेर सोध्नु भएको छ। अनि अभिभावकले मेरो यो उद्देश्यका साथ हामीले पढ्न पाएनौँ, हामीले यो दुःख पायौँ, अब मेरो सन्ततिले, मेरो छोराछोरीले चाहिँ यो दुःख नपाओस् भनेर मैले शैक्षिक गुणस्तरको लागि मेरो छोरो अब्बल होस् हैन, राम्रो नतिजा ल्याओस्, राम्रो ठाउँमा काम पाओस्, जागिर पाओस् भन्ने उद्देश्यले मैले यहाँ पठाएको हो भनेर भन्नुभएको छ। अब शिक्षकहरूलाई पनि त्यही हिसाबले यसरी चाहिँ अब अभिभावकले यो उद्देश्यका साथ आफ्नो बालबालिका हैन तपाईहरुलाई जिम्मा लाउनु भएको छ, विद्यालयमा पठाउनु भएको छ, यो बालबालिकाको भविष्य तपाईहरुले निर्धारण गर्नुपर्छ। त्यस हुनाले तपाईहरु आफ्नो कर्तव्यमा दृढ हुनुपर्छ भनेर त्यहाँ एकै ठाउँमा राखेर शिक्षकलाई हैन त्यो विषयवस्तु पस्किनु भएको छ र त्यो हिसाबले पनि यो असाध्यै महत्त्वपूर्ण छ, यो गर्नु भएको छ। त्यसको लागि मैले पुनः धन्यवाद व्यक्त गरेँ। र अर्को यो साथसाथै जुन बुलन्द लिडर छनौट, अब यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा, जस्तो बालबालिकाको प्रतिभाको प्रस्फुटन हुने भित्र मनमा उसलाई के लागेको छ, अब ऊ बोल्न सक्छ सक्दैन। अहिले यो यति 10 जना विद्यार्थीहरूले भाग लिनुभयो, त्यसमा 5 जना छनौट हुनुभयो। उनीहरूले चाहिँ त्यो विषयवस्तु त्यसरी पस्कन सक्छन् कि सक्दैनन्, अब त्यो हेड सरलाई पनि थाहा थियो कि थिएन, अरू सर म्यामहरूलाई पनि थाहा थिएन होला, त्यो मलाई पनि थाहा थिएन। तर विद्यार्थीहरूको त्यो क्षमता रहेछ, त्यो क्षमतालाई बाहिर ल्याउने, प्रस्फुटन गर्ने जुन काम गर्नुभएको छ त्यो असाध्यै महत्त्वपूर्ण छ। र मैले त्यो मलाई मन छोयो पनि भनेको थिएँ। एकजना विद्यार्थीले के भन्नुभएको छ, त्यो छनौट प्रक्रियामा 10 जना विद्यार्थीहरू छनौट भए, ती विद्यार्थीहरूले यति महत्त्वपूर्ण कुरा भने कि त्यो कुराले मेरो मन छोएको छ। मैले होइन अब त्यो बाहिर पनि त्यो कुरा व्यक्त गरेँ। के भन्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या कम भयो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्यार्थीको सङ्ख्या बढी भयो। त्यसको अर्थ बाहिर जाने विद्यार्थीहरू बढी भए, त्यो पढ्नको लागि होइन, काम गर्नको लागि बाहिर गए। त्यस हुनाले यो नेपालमै काम गर्ने वातावरण, पढ्ने वातावरण राम्रो भए होइन हामी विदेश जान पर्दैन थियो भन्ने कुरा उहाँको त्यो भित्र होइन अब अन्तर्निहित होइन बाट त्यो कुरा प्रस्फुटन भएको छ र त्यसले मलाई मन छोएको छ। हामी जस्तो स्थानीय स्तरमा समाजसेवा गर्ने मान्छे, अब हाम्रा उपल्ला तहका नेता र उपल्लो तहमा बसेका सरकारी ओहदाका मान्छेहरूले पनि अब हामी के भन्छौँ भने अब साना विद्यार्थीहरूको मनोभावना यस्तो छ। त्यस हुनाले अब ती विद्यार्थीहरूलाई नेपालमै शैक्षिक गुणस्तर सिर्जना गर्न र नेपालमै काम दिन अब कस्तो प्रकारको नीति निर्माण गर्ने हो। हामी नीति निर्माण गर्ने तहमा बस्ने मान्छेले त्यो हामी स्थानीय सरकारमा बसेको मान्छेले स्थानीय तहमा नीति निर्माण गर्ने, प्रदेश तहमा बसेकोले प्रदेश तहमा नीति निर्माण गर्ने र सङ्घीय तहमा बसेकोले सङ्घीय तहमा कसरी नीति निर्माण गरेर उहाँहरूलाई यहीँ गुणस्तर शिक्षा र अब यहीँ काम दिन सकिन्छ भन्ने कुरो त्यो सोचनीय विषय बनाएको छ। हामीलाई त्यो सोच्न बाध्य बनाएको छ। त्यस्तो कुराको पनि अब यो बाहिर आएको छ। अब त्यस्तै अब एकजना 7 कक्षामा पढ्ने विद्यार्थीले सिङ्गो यो भूगोलको बारेमा, नुवाकोटको सिङ्गो राजनीतिक अवस्थाबारे, यहाँको हावापानी, यहाँको भूगोल, यहाँको जनजीवन, यहाँको धर्म संस्कृति, रीतिरिवाज, संस्कार संस्कृति सबै कुराको विश्लेषण गर्नु भ्याउनु भएको छ। त्यति कुरा उहाँमा त्यो ज्ञान छ, त्यो कुरा उहाँले बाहिर यसरी ल्याउनु भयो। अब यो पनि तपाईँहरूकै यो माध्यमबाट होइन, तपाईँहरूकै यो कार्यक्रमबाट उहाँहरूले अब त्यो कुरा बाहिर ल्याउनु भयो। अब त्यो अर्थमा यो बुलन्द लिडर छनौट जुन कार्यक्रम छ त्यो असाध्यै महत्त्वपूर्ण लाग्यो। र यसरी छनौट भएका जुन विद्यार्थीहरूलाई यहाँले चाहिँ सिङ्गो गाउँपालिकामा फेरि 2 दिने तालिम दिने भन्नुभएको छ, त्यो असाध्यै महत्त्वपूर्ण छ। 2 दिनको तालिमबाट यहाँले एकदमै त्यो निखारता ल्याउनु हुनेछ र उहाँहरू झन् त्यो आफ्नो प्रतिभालाई बाहिर ल्याउन एकदमै लालायत हुनुहुनेछ, बाहिर ल्याउनु हुनेछ। र उहाँहरूले चाहिँ योभन्दा माथि अब यो नेपालकै अब बुलन्द लिडर छनौट भएर अब उहाँहरू चाहिँ नेपालको अब नीति निर्माण गर्ने तहमा, राजनीतिक क्षेत्रमा उपल्लो तहमा पुगेर अब यो नेपालमा बिग्रेका सबै अवस्थाहरूलाई चाहिँ सुधार्न सक्ने उहाँहरूको क्षमता देखिन्छ। अब त्यो कुरा चाहिँ अब सिङ्गो हाम्रो गाउँपालिकाले निर्णय गरेर यहाँहरू मार्फत अब त्यो उहाँहरूको त्यो क्षमता प्रस्फुटन भयो। त्यसको लागि पनि मैले पुनः यहाँहरूलाई धन्यवाद व्यक्त गरेँ। र अर्को कुरा मैले थोरै शिक्षकहरूको केही कुराहरू अब पनि यहाँ अब जोड्नुपर्ने मैले सान्दर्भिक लागेको छ। अब यहाँले चाहिँ अब सिङ्गो त्यो कार्यक्रममा चाहिँ अब शिक्षक भनेको एज अ हिरो हो भन्नुभएको छ। अब हिरै हो। अब शिक्षक मात्रै नभएर समुदायको नेता पनि हो, ऊ लिडर पनि हो, ऊ नेतृत्व पनि हो, ऊ नीति निर्माणकर्ता पनि हो। शिक्षक सबै कुरा हो। त्यस हुनाले शिक्षक चाहिँ सबै कुरामा निपुण हुनुपर्छ। अब कुनै कुरामा पनि शिक्षक कमी हुनु हुँदैन र शिक्षकले आफ्नो अब आफूले प्रयोग गर्ने सबै गुणहरू, त्यो चाहे व्यक्तिगत गुण होस्, त्यो सामाजिक गुण होस्, त्यो शैक्षिक गुण होस्, अब सबै गुणमा चाहिँ शिक्षकहरू निपुण हुनुपर्छ। र त्यो निपुण भएपछि मात्रै अब त्यो शैक्षिक गुणस्तर वृद्धि हुन्छ। त्यस हुनाले अब शिक्षक समुदायको हिरो हो भनेर यहाँले जुन अब शब्द प्रयोग गर्नुभएको छ, म त्यो विषयमा असाध्यै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब अभिभावकलाई सोध्नु भएको छ होइन, अब तपाईँ के उद्देश्यले चाहिँ आफ्नो छोराछोरी विद्यालयमा पठाउनुहुन्छ, तपाईँले के आशा गर्नुभएको छ भन्ने कुरा सोध्नु भएको छ। अब विद्यार्थीलाई तपाईँहरूको पढाइ शैली के हो होइन, शिक्षकले पढाउँदा होइन तपाईँले कसरी पढ्नुहुन्छ, तपाईँको ध्यान कहाँ गइरहेको छ, अब शिक्षकसँग I contact भइरहेको छ कि छैन, अब त्यो हिसाबले चाहिँ अब शैक्षिक वातावरण कक्षा कोठामा भइरहेको छ कि छैन, अब कक्षा कोठामा चाहिँ पाठ्यक्रमले तोकेको पाठ्य घन्टी अनुसार तपाईँहरू कक्षा कोठामा बस्नु भएको छ कि छैन, ती सबै कुराहरू छर्लङ्ग बाहिर ल्याइदिनु भएको छ। त्यो अभिभावकलाई पनि अब त्यो थप पृष्ठपोषण भएको छ, विद्यार्थीलाई पनि थप पृष्ठपोषण भएको छ र शिक्षकहरूलाई पनि थप पृष्ठपोषण भएको छ। र हामी अब समाजसेवी राजनीतिकर्मी हामी होइन स्थानीय तहको जुन कार्यपालिकामा काम गर्छौँ, हामीलाई पनि यस्तो नीति निर्माण गर्न जुन प्रेरणा हौसला दिनुभएको छ, त्यसको लागि यहाँको सिङ्गो टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि तपाईँ हामी सँगै मिलेर काम गर्ने पनि म जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।